दामी छ। हामी मुक्तिनाथ जाने यात्राको क्रममा पोखरा छिरेर जाँदैछौँ। तलबाट गाडी हिँड्छ है साथीहरू, माथि यत्रो लामो पुल छ, पोखरा फेवालेक। दामी भ्यू छ यहाँबाट हेर्नु, यस्तो बवाल छ नि यो यहाँको।
यस्तो भइसक्यो, पुरै ओइल लिक भएको छ होइन, यहाँबाट ओइल लिक भएर पुरै यहाँ पनि लाएर चाहिँ यतासम्म लाएर चाहिँ अब यत्तिकै जाउँ,
बागलुङसम्म जाउँ, बागलुङ गएर बनाउनु। यो उता देखेको चाहिँ नयाँ पुल हो, यो छ नि यो चाहिँ पुरानो पुल है। Welcome to my new vlog साथीहरू। आज चाहिँ काठमाडौँदेखि मुक्तिनाथको यात्रा हुँदैछ। म चाहिँ काठमाडौँबाट बिहान 6:30 बजे अब यहाँबाट निस्किन लाग्छु है। साथीहरू म चाहिँ भित्री बाटो आएको छु, यो सीतापाइलाबाट छिरेर धार्की निस्किने बाटो। बिहान बिहान हिँड्दा चाहिँ यस्तो राम्रो मौसम देख्न पाइन्छ कि हेर्नु न, यताबाट सूर्य उदाउँदैछ नि, दामी छ अगाडि। यति बेला चाहिँ म गल्छी आइपुगेँ। यस्तो छ, मस्त घाम चर्किसक्यो। गल्छी आइपुग्दा चाहिँ हालत पनि खराब भइसकेको छ। यस्तो धुलो धुवाले गर्दाखेरि रेनकोट लाएर हिँड्नुपर्ने अवस्था आइसकेको छ साथीहरू। यस्तै छ नेपालको बाटो त हो। साथीहरू म चाहिँ मुगलिङ बजार आइपुगेँ। मुगलिङ बजारबाट पोखरातिर जाने बाटो जानुपर्छ है। पोखरातिर जाने बाटो हुँदै अनि मुक्तिनाथसम्म गइन्छ है। हेर्दै गर्नु होला, घाम यस्तो चर्किरहेको छ, यस्तो धुलोबाट बच्नलाई यो लगाएको होइन, त्यही पनि यस्तो गर्मी भइरहेको छ यहाँ, यस्तो घाम चर्क्यो हेर्नु न, यस्तै छ घामको हालत है, मान्छेको हालत नै खराब भइसकेको छ। अब यो त देखेको चाहिँ नयाँ पुल हो, यो छ नि यो चाहिँ पुरानो पुल है, दामी छ नि पुरानो पुल। अहिले चाहिँ यो फोटो खिच्ने ठाउँ भएको छ क्या, मान्छेहरू आउने फोटो खिच्ने होइन, यस्तो दामी दामी फोटो खिच्छन् यहाँ, यस्तो यस्तो लगाएको छ यो होइन, पुरै यस्तो दामी फोटो आउँछ। अनि अगाडि यस्तो दामी डिजाइन छँदैछ पुलको। अनि नदी, त्रिशुली नदी। बाइकको तेलै लिक भएछ कि पुरै यहाँबाट, यस्तो छ। साथीहरू यतिखेर चाहिँ हामी दमौली बजार आइपुगेका छौँ। दमौली बजार आएर बाइक बिग्रियो होइन, बाइक बिग्रेर हालत खराब छ, यस्तो चिटिक्क भयो कि बाइक बिग्रेर। बनाउनु दिएको, बनाउनु ठाउँमा नि 1 घन्टा लाग्छ भन्छ होइन, अनि त्यतिकै छोडिदिउँ, नबनाइ लियो त नि। अब यस्तो भएको छ बाइक,
यस्तो भइसक्यो, पुरै ओइल लिक भएको छ होइन, यहाँबाट ओइल लिक भएर पुरै यहाँ पनि लाएर चाहिँ यतासम्म लाएर चाहिँ अब यत्तिकै जाउँ,
बागलुङसम्म जाउँ, बागलुङ गएर बनाउनु पर्छ। हामी चाहिँ यस्तो राम्रो नजारा हेर्दै हिँडेको छौँ है। अगाडि हेर्नु न, हिमालयको पुरै छर्लङ्ग देखिया छ है। अलिअलि बादलले छेक्या यतापट्टि पुरै, यो अगाडि भाग चाहिँ एकदम राम्रो देखिया छ। यो भ्यू हेर्न चाहिँ पोखरा जाने बाटो है साथीहरू, आउनुपर्छ पोखरा जाने बाटोमा चाहिँ बेस दामी देखिन्छ। साथीहरू हामी अहिले पोखरा आइपुग्यौँ है। यस्तो चर्को घाम लागिरहेको छ है, मजा आइरहेछ। पोखरा चाहिँ आइपुग्यो, बाटो ठिक छ पोखरासम्म आउँदा होइन, उता मात्र बाटो बिग्रेको थियो, हाम्रो काठमाडौँबाट मुगलिङसम्म चाहिँ बाटो बिग्रेको छैन, यताको बाटो चाहिँ दामी छ है साथीहरू, हेर्दै गर्नुहोस्। ल साथीहरू हामी चाहिँ पोखरा आइपुगेर यो ड्याम साइडको उसमा छौँ है। हेर्नु न फेवालेक यस्तो दामी छ नि यहाँ, यो चाहिँ ड्याम साइडको बस्ने ठाउँ है, फोटो खिच्ने ठाउँ पनि छ। ड्याम चाहिँ उतानिर छ है, फेवा ड्याम। यो चाहिँ फेवा लेकको ड्याम साइड। अहिले लेक साइडतिर पनि जानुपर्छ, ड्याम साइडहरू पनि मस्त दामी छ है, मस्त बस्ने ठाउँ छ। पोखरा फेवा लेक, फेवा लेक आइयो है। काठमाडौँबाट बिहान हिँडेको, अहिले लगभग 1-2 बज्न लाग्यो होला है, 2 बज्न लाग्यो। फेवा लेक त आइपुग्यो। यस्तो छ हेर्नु न यहाँ, यस्तो छ फोहोरै फोहोरै पुरै। तर लेक साइड चाहिँ दामी छ है, बोटिङ भइरहेको छ वहाँ बिचमा, यस्तो दामी। ल साथीहरू हेरौँ हेरौँ हेरौँ, बोट फर रेन्ट। हामी चाहिँ एकछिन लेक साइड नभनौँ, यो के अरे ड्याम साइडतिर बसेर एकछिन फोटो खिचौँ। यस्तो दामी भ्यू छ यहाँबाट हेर्नु, यस्तो बवाल छ नि यो यहाँको, यस्तो दामी छ कि यो भ्यू चाहिँ मनमोहक छ है एकदम। हजुर हेर्नु कस्तो टल्क्या घाम नि। अब जाउँ यतातिर, अब जाउँ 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 साथीहरू जाउँ। दामी छ भ्यू चाहिँ, भ्यू चाहिँ बवाल आउँछ यतातिर। ऊ त्यहाँ चाहिँ I love Phewa ताल लेखेको छ, यहाँ फेवा लेक। ल जाउँ।
ढक्कन आलु भुजिया सबै।
के छ अरे ढक्कन? छ छ छ।
चम्चा
फेवा ड्यामबाट फेवा लेकतिर आइसक्यौँ, फेवा ताल बाइक पार्किङ गरेर हामी घुमिरहेको छौँ। ल हेलो हेलो, ल फेवा लेक, फेवा साइड, ए फेवा तालतिर हेर्न जाँदै है।
पोखरातिर, हामी पोखरातिर, फेवा लेकतिर।
ल साथीहरू अहिले चाहिँ यस्तो राम्रो बनाएको छ है, यस्तो मजाको बनाइदिएछ। यसरी यहाँबाट गयो, फोटो खिच्ने ठाउँ छ उहाँ, बोटिङ गर्ने यता हो, त्यहाँ टिकट लिने, यता बोटिङ गर्ने, बोटहरू हुन्छ है। ल हामी चाहिँ आइपुग्यो। ल जे होस्, घुम्दा घुम्दै घुम्दा घुम्दै दामी छ नि हौ। यो भ्यू हेर्न हो कि आउने यतातिरै। बोटिङ चाहिँ मजाले गरिरहनु उहाँ चाहिँ एक्लै एक्लै नै गरिरहने, त्यो पनि गर्न पाइन्छ, त्यसको पनि टिकट छुट्टै हुन्छ है। है ल साथीहरू यस्तो पो रमाइलो हुन्छ त यहाँ, हेरौँ है त। ल आइसक्यो है हामी। ल ल मुक्तिनाथको यात्रामा हामी पहिला पोखरा आएर फेवाताल घुमेर उता जान्छौँ। दामी छ हेर्नु न, यो भ्यू हो कि हेर्न यस्तरी हुन्छ है बोटिङ। कस्तो लाग्यो? राम्रो छ नि होइन? अहिले त राम्रो बनाएको छ कि यो, यस्तो बनाइदिएको छ भ्यू हेर्ने ठाउँ। ल साथीहरू यो भ्यू चाहिँ एकदम बवाल छ, घाम पनि मजाको लागिरहेको छ, हेर्नुहोस् त्यहाँ यस्तो दामी छ। हामी मुक्तिनाथ जाने यात्राको क्रममा पोखरा छिरेर जाँदैछौँ। एकछिन भइसक्यो हामी यहाँको, एकछिन फोटोसोटो खिच्यौँ होइन, यस्तो मजा आइरहेको छ। यहाँ डुङ्गा चलिरहेको छ सबैले। हामी चाहिँ आजको यात्रा बागलुङसम्मको, यहाँबाट सिधै जानुपर्छ है, ढिलो हुन्छ फेरि। अच्छा ऊ त्यहाँ मान्छे पनि टन्ने भइसक्यो अहिले। ल जाम जाम, ढिलो नगरौँ।
माछा हेर्न।
साथीहरू एकछिन फेवा लेक बसेर है, अहिले अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। यस्तो छ, यतातिर चाहिँ गइएन है लेक साइडतिर, हामी त्यहाँ मात्र गयौँ फोटो खिच्ने ठाउँमा। अहिले हामीलाई हतार हतार छ नि त। ल बाइक यहाँ रेडी छ, यी सामान यस्तो प्याक छ, मुक्तिनाथ जाने हिँडेको मान्छे त्यही छ। ल साथीहरू अब यहाँबाट पनि जान्छौँ हामी, निस्किनु है। साथीहरू यतिखेर हामी पोखरा कटेर हेम्जाको बाटोमा छौँ। हेम्जाको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। अब यात्रा भनेको बागलुङसम्मको, अनि त्यसपछि हेरौँ कतिको टाइम हुन्छ। टाइम भयो भने अझै उतातिर गइन्छ, नभए अब के बात हुन्छ आज। यस्तो छ दामी छ है साथीहरू हेम्जाको बाटो पनि। साथीहरू हामी चाहिँ घट्टेकुलो आइपुग्यौँ है। घट्टेकुलो आएपछि चाहिँ पानी पर्न लाग्यो होइन त, हामी रेनकोट लाउँदैछौँ कि रेनकोट लाएर अब रेडी। यस्तो छ है रेनकोट किनेर, यस्तो महँगो रहेछ रेनकोट पनि फेरि 450 रे है, यस्तो वाला प्लास्टिककोलाई। ठिक छ हामी आइपुग्यौँ। अब यहाँबाट माथि चाहिँ पानी परिरहेको छ होइन, उता माथि चाहिँ जानुपर्छ। अब भिडियो त बागलुङ गएर होला साथीहरू है।
साथीहरू उहाँ घट्टेकुलोबाट माथि लागेपछि पानी परेको, यहाँ कुस्मा आइपुग्युन्जेल पानी पऱ्यो। अहिले हामी कुस्मा आइपुग्यौँ। हेरौँ न यस्तो छ मान्छेको हालत, हेर्नु त भने यस्तो छ है। यस्तो डबल रेनकोट है, यो प्लास्टिक, त्यो भित्र रेनकोट, तल पुरै रेनकोट लाएर होइन, रेनकोट है। यस्तो यस्तो हालतमा आएको हेर्नु त, तेरिका यस्तो हालत नि हुँदो रहेछ। अब एकछिनमा बागलुङ पुगिन्छ है साथीहरू, हेर्दै गरौँ। यस्तो छ हालत अहिले। बरु यता मौसम खुले। फाइनल्ली साथीहरू रोक्दै रोक्दै हामी अहिले बागलुङ आइपुग्यौँ है। Welcome to Baglung. Baglung जाने पुल है अगाडि। यस्तो छ साथीहरू, हामी मालढुङ्गा आइपुग्यौँ अहिले। मालढुङ्गाबाट अब हामी यताबाट बागलुङतिर लाग्छौँ। यस्तो छ हालत, हालत खराब हुँदा हुँदै नि आइपुग्यो है। जस पानीले लोत भिजायो यार घट्टेकुलो कटेपछि। अहिले बरु अलिअलि यता चाहिँ पानी पऱ्यो होइन, घाम देखिया चाहिँ अलिअलि रातिलो भएको छ है। अब जाउँ माथितिर है। ल हामी चाहिँ बागलुङ कालीबाट थोरै माथितिर आयौँ है। यस्तो छ अहिले चाहिँ गण्डकी ब्रिज हेर्ने, अनि त्यसपछि फेरि माथितिर जानुपर्छ। मेरो यहाँ हालत खराब भइसकेको रहेछ होइन, पुरै हालत त खराब छ नि यहाँ, फाइट यस्तो हालत भए पुरै भिज्या है। यस्तो छ, हामी आइपुग्यौँ गण्डकी ब्रिज हेरौँ, अनि त्यसपछि जानुपर्छ है। लामो लामो पुल है साथीहरू, स्वर्णिम गण्डकी झुला। हेर्नु न 567 मिटर लामो है। यस्तो छ यहाँदेखि उहाँ कहाँ हो कहाँ छ यो, 1.5 किलो लगभग आधा किलोमिटर छ है, आधा किलोमिटरबाट बढी। उसले हो क्या यतामा तलबाट गाडी हिँड्छ है साथीहरू, माथि यत्रो लामो पुल छ। ल यही है साथीहरू यहाँको खतरनाक पुल स्वर्णिम झुला गण्डकी ब्रिज। लगभग लगभग आधासम्म चाहिँ आयो है साथीहरू। यो ब्रिज हेर्नु कस्तो मजाको छ, उता त्यत्रो छ। त्यो रमाइलो चाहिँ हुँदो रहेछ है यहाँ, रमाइलो छ। ओ यस्तो लत्रको लत्र हल्ले यार, पुल त मस्त हल्ले। ओ हामी चाहिँ यो स्वर्णिम ब्रिज बिचसम्म पुगेर नि आइसक्यौँ है। यस्तो चाहिँ यतापट्टि यस्तो पार्क जस्तो भन छ, यस्तो राम्रो छ। उतातिर पनि त्यस्तै छ रुख छ, मजा आउँदो रहेछ, हल्लिन्छ लास्टै यो ठाउँ चाहिँ।